हामी आज विभिन्न मिडियाहरूमा कुराकानी गर्नका लागि हामी निर्वाचन आयोग नेपाल कान्तिपथमा छौँ र कुराकानी गर्नका लागि उहाँहरू किन यहाँ पाल्नुभएको भन्ने विषयमा कुराकानी गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव सन्तोष तामाङजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू आज निर्वाचन आयोगमा पाल्नुभएको छ, पक्कै पनि तपाईँहरू निर्वाचनको लागि नै तयारीको लागि आउनुभएको हो।
हजुर, हामी सरकारले भर्खरै निर्वाचन घोषणा गरिसकेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन यही मङ्सिर 4 गते भइरहेको छ। त्यही निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसन पनि आफ्नो एउटा स्वतन्त्र निष्पक्ष ढङ्गले सहभागिता जनाएर मङ्गोल नेसनल अर्गनाइजेसन पनि आगामी दिनमा प्रतिनिधि सभा र प्रदेश सभाको संसदमा प्रतिनिधित्व गर्ने हिसाबले हामी आज दल दर्ता गर्नको लागि यस निर्वाचन कार्यालयमा आइपुगेका छौँ।
तपाईँहरूले दर्ता गराइसक्नुभयो?
हजुर, भर्खरै हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको बैठक बसेर हामीले आवश्यक निर्वाचन आयोगले मागेका आवश्यक कागजहरू तयार पारेर आज हामी सङ्गठनका मूल प्रतिनिधिको नेतृत्वमा हामी तपाईँहरू यहाँ धेरै सङ्ख्यामा आएका छौँ र भर्खरै हामीले दल दर्ता गरेर सम्पन्न गरिसकेका छौँ।
तपाईँहरूले दल त दर्ता गराइसक्नु भएको छ। आम अब आफ्ना नेता कार्यकर्ता शुभेच्छुकहरू सम्पूर्णलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
पक्कै पनि निर्वाचन आवधिक निर्वाचन हो यो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको 5 वर्ष समय पुगिसकेको छ। 5 वर्ष पछाडिको फेरि सङ्घीय शासन व्यवस्था मुलुकमा लागू भइसके पछाडि यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन दोस्रो निर्वाचन हो। यो निर्वाचनमा अघिल्लो निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले प्रतिनिधित्व गर्न नसके तापनि यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसन अहिले एकदमै सङ्गठन विस्तार तीव्र गतिमा आए समय हामी अबको निर्वाचनमा प्रतिनिधि सभा तर्फबाट र प्रदेश सभा तर्फबाट पनि हामी संसदमा प्रतिनिधित्व गर्छौँ, यो पक्का छ। यसका लागि देश विदेशमा रहेका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक, शुभेच्छुक, कार्यकर्ता, नेताजीहरूमा यो निर्वाचनलाई सफल बनाउनको लागि, यो निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकदमै सहभागितामूलक ढङ्गले संसदमा प्रतिनिधित्व गराउन लागि हाम्रा उम्मेदवार साथीहरूलाई हामी उम्मेदवार घोषणा गर्छौँ। उम्मेदवारी हाम्रा साथीहरूले दिनुहुनेछ। उम्मेदवार साथीहरूलाई उक्त निर्वाचनमा सहभागी भएर निर्वाचनमा सघाएर हाम्रो चुनाव चिन्ह मत के अरे हाम्रो चुनाव चिन्ह कुखुराको भालेमा अत्याधिक मत दिएर जिताउन लागि, सङ्गठन जिताउन लागि चाहिँ म सम्पूर्ण देश विदेशमा रहेका मतदाताहरूलाई, शुभचिन्तकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूलाई अग्रिम स्वतन्त्रताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र महत्त्वपूर्ण कुराहरू जानकारीहरू बताइदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।